यसलाई त मैले के गरौँ र? खुरुक्क हिँड, पढेको नाटक गरेर काम गर्नका दुःख ठगेर बसेस्, हिँड छिटो काम गर हिँड। ए छोरी, छोरी
भन्नु आमा।
यहाँ बाहिर आइज त।
किन बोलाउनु भएको र आमा?
यो चिया आज कसले पकाएको हँ?
किन र आमा, भाउजूले बनाउनु भएको?
आमा के भयो र?
अझै के भयो आमा भन्न तँलाई लाज लाग्दैन? के चिया पकाएको यस्तो? अहिलेसम्म तेरो चिया पकाउने ढङ्ग पनि छैन।
आमा के भयो र भन्नु न, म फेरि पकाएर ल्याइदिन्छु।
पर्या छैन कसैले चिया पकाएर दिन, म आफै पकाएर खान पनि सक्छु। ला खा तेरो चिया त आफै।
भाउजू, तपाईँको आजभोलि ध्यान कता गएको छ र? जे काम पनि बिगारेको बिगारे हुनुहुन्छ। तपाईँलाई थाहै त छ नि आमाको रिस कस्तो छ भनेर।
नानी मेरो परीक्षा आउन थालेको छ, सबै ध्यान जति पढाइतिरै छ, सायद त्यही भएर होला।
के अरे के अरे परीक्षा आउनु लागेको छ अरे? के को परीक्षा? स्कुलै नगइकन हँ?
आमा स्कुल गएर मात्रै परीक्षा आउने त होइन नि।
अनि के हो त? खै हाम्रो त कहिले पनि परीक्षा आउनै परे होइन पढ्न सड्न। खुरुक्क घरको काम गर। खुब पढैया बन्दी रहेछ।
भाउजू, खै मलाई एक गिलास पानी दिनुहोस् त।
बस्दै गर्नु नानी, म ल्याइहालेँ है। लिनु नानी पानी। नानी हजुरले यति तरकारी काटिदिनु न, म बाहिर पोछा लाएर आउँछु।
सक्दिनँ म, आफ्नो काम आफै गर्ने।
काटिदिनुहोस् न, आज मेरो साह्रै टाउको दुखेर उठ्दा अलि ढिला भएछ, अहिले फेरि आमा कराइहाल्नुहुन्छ।
ल ल जानु, छिटो छिटो उठेर काम गरे पो भ्याइन्छ। उठ्ने 10 बजे। अनि
छोरी, यो तैँले के गरेको? घर खुरुक्क पढेर नबसेर जा घर पढेर बस। जा अब भात तरकारी पकाउनु त तेरै भाउजूले पनि त पकाउँछ नि।
तपाईँको बुहारीलाई ढिला भयो रे, त्यही भएर मलाई तरकारी काट्न पठाइछिन्।
अनि महारानी चाहिँ कता जानुभयो नि यहाँ तँलाई तरकारी काट्न पठाएर?
खै त्यता सिबीतिर पोछा लाउन छ अरे, त्यतै जानुभएको छ।
ए, त्यसले मेरी छोरीलाई तरकारी काट्न लगाएर बल्ल यस बेला उठेर पो पोछा लाउन जाँदै रहेछ। त्यसलाई म जानै छु नि। ओइ, तैँले झाडु पोछा लगाउनु समय यही हो? घरको काम गर्न पर्छ भनेर जति बेला पनि कापी किताब समाएर बसे, अझ भएन भनेर मेरी छोरीलाई सक्दिनस्, हँ? लाज शरम नभए कि अलि पढ्न छ भनेछ, ठगेछ, बसेछ, घरको काम भ्याउनी गर्न पर्दैन। अलि बेलामा उठ्न सक्दिनस्?
ए आमा भयो के छोडिदिनु। आमा भयो छोडिदिनुहोस्, यस्तालाई जति सम्झाए पनि हुनेवाला केही छैन। अहिले छिमेकीले देख्यो भने बेकारमा हाम्रो इज्जत मात्रै जाने हो। हिँड्नुहोस् न भित्र।
हिँड। जग्गा पनि एउटा खोको छैन, कतिसम्म अल्छी म पनि।
हेलो, के छ खबर? आरामै छौ?
अँ, अनि हजुर नि?
म पनि एकदम ठिकै छु। अनि तिम्रो पढाइ कस्तो छ त? अलि राम्रोसँग पढ है, इक्जाम पनि आउनु लागिसक्यो। घरको काम घरको काम भनेर धेरै नजोतिय नि। घरको काम गर्नलाई त आमा बहिनी छँदैछन् नि, उनीहरूले सघाइहाल्छन् नि।
पढाइ त ठिकै छ।
किन ठिकै छ भनेको? राम्रो छैन र?
राम्रो हुनलाई त पढ्न पनि त पाउनु पर्यो नि।
किन, के भयो र?
ओइ, के हो पारा? घरको काम गर्न पर्दैन? जथेसुकै किताब फिजाएर हुन्छ। यसलाई त मैले के गरौँ र? खुरुक्क हिँड। पढेको नाटक गरेर काम गर्नका दुःखले ठगेर बसेस्, हिँड छिटो काम गर हिँड। कपडा धुन छ बाथरुममा हिँड।
ए, अनि तिमीले मलाई यो कुरा पहिले नै किन नभने कि त? अब तिमी चिन्ता नमान, आमालाई र बहिनीलाई ठिक पार्ने काम मेरो भयो। तिमीले आफ्नो पढाइलाई एकदम राम्रोसित अगाडि बढाऊ।
हुन्छ, हजुरले पनि आफ्नो राम्रोसँग ख्याल गर्नु है।
हस् हस्, ल राख।
हाम्रा पाला हामी 3 बजे उठेर दैलो कुचो जुठो भाँडो कुँडो फाँडो सारा गरेर वनबाट 2-3 बारी घाँस सोत्तर सबै ल्याएर काम भ्याइन्थ्यो र घरकालाई पनि पकाएर खुवाइन्थ्यो। अहिले पढ्ने भनेछ खालि कापी र किताब हेरियो छ, काममा ठगियो छ, अबेला उठियो छ, 9 बजे त पोछा लाएर बसै ती। ठग्न पनि कति ठग्न सकेको कुन्नी। हेर त नानी, त्यहाँ कसको फोन आयो?
आमा दाइको फोन आएछ, ल नि त उठाएर बोल्नुहोस्।
हेलो,
आमा ढोक गर्ने है। हजुरहरूको के छ त खबर?
हाम्रो पनि सबै ठिकै छ छोरा।
अनि आमा, प्रतिभाले कतिको पढाइ छ त? त्यसलाई अलिक गाली गरेर भए पनि अलिक पढ्न लगाउनुहोस् है, इक्जाम पनि आउन लागिसक्यो।
के रे पढ्न दिनुस् अरे? मर्ने बेला हरियो काँक्रो भनेको यही हो। किन पढ्न पर्यो त्यसले? पढेको छैन पढ्न सड्न। स्कुल जानेले पो पढ्ने हो र त्यो घरमा बस्नेले किन पढ्न पर्यो? रुक्क घरको काम गरे हुन्छ।
आमा, किन बुहारी भएपछि पढ्नै हुँदैन र? अनि पढ्नलाई स्कुल कलेज नै जानुपर्छ र? त्यसो भए म पनि त कलेज जान्न नि, के मैले पढ्नै छोडिदिउँ त? आमा, पढाइ सिकाइ भनेको त स्कुल कलेज जानेजरी मात्रै होइन, पढाइ सिकाइ त हाम्रो जिन्दगी रहन्जेलसम्म चलिराख्छ। आमा, हामीले स्कुल कलेज पढेर मात्रै त भएन नि त, जागिर पनि त गर्नु नै पर्यो, खर्च पानी चलाउनै पर्यो। पछि गएर जिन्दगीमा केही गरौँला भनेर त पढ्ने हो। हेर्नुहोस् आमा, मलाई सबै कुरा प्रतिभाले फोनमा बताइसके। हजुरहरूले प्रतिभाको पढाइलाई बाधा पुग्ने खालको काम कहिले पनि नगर्नुहोला। यदि हजुरले त्यस्तो गर्नुभयो भनेदेखि म जति नराम्रो कोही पनि हुँदैन नि।
छोरा, छोरा, बाबु तैँले मेरो कुरा त सुन। अनि यसले त फोनै काटिदियो है।
आमा के भयो? दाइले के भन्नुभयो र?
त्यो महारानीले मेरै छोरासँग मेरै कुरा काट्ने। ए हिँड छोरी जाम, आज त्यसले देख्छ मेरो पावर कति छ भनेर। त्यसलाई त्यसै कहाँ छोड्छु र मैले। ओइ तैँले मेरो छोरासँग मेरै कुरा काट्ने, खुब पढाइया बन्न पर्ने होइन तँलाई? लौ पढ अब, लौ पढ। खुब पढाइया बनेर मेरो छोराको सम्पत्ति सकाउनु खोजेको होइन तैँले? खुरुक यो घरबाट निक्लेर जान्छस् कि के गरौँ तँलाई? हँ? अब हेरौँ ल कसरी पढ्दै रहेछस्। ए छोरी आइज, यसलाई घरबाट निकालिदिने। यसलाई त पढ्न दिएन मेरो छोरा होइन, मेरो छोराको सम्पत्ति भ्याउनलाई यति गरी होइन। अब पढ, अब बल्ल आनन्द हुने भयो।
दिदी के भएको यहाँ? के को भिड लागेको?
खै को आमा हो, बेहोस भएर ढल्नु भएको रहेछ।
हजुरहरू जानुहोस् त, म हेर्छु उहाँलाई।
भाउजू हजुर।
नानी अहिले ती कुरा छोडिदिनुहोस्, आमालाई के भएको पहिला त्यो भन्नुहोस्।
भाउजू के भएर रहेछ?
नानी नआत्तिनुहोस्, आमालाई बिपी लो भएर ढल्नु भएको, अब एकैछिनमा होस आउँछ।
आमा, भाउजू हेर्नुहोस् न, आमाको होस आयो।
नानी उठाम आमालाई। आमा,
बुहारी तँ यहाँ कसरी आइस? अनि यो कपडामा?
आमा अहिले हजुरलाई एकदमै आरामको जरुरी छ, यस्ता कुरा छोडिदिनुहोस्।
लाखा तेरो चिया त आफै। जब यति घरको खाना पकाउने काम पनि गर्न सक्दिनस्, हँ? लाज शरम नभए कि अलि पढ्न छ भनेछ, ठगेछ बसेछ, पढेको नाटक गरेर काम गर्नका दुःख ठगेर बसेछ। हिँड छिटो काम गर, हिँड कपडा धुन छ बाथरुममा हिँड। खुब पढाइया बन्न पर्ने होइन तँलाई? लौ पढ अब, लौ पढ। ए छोरी आइज, यसलाई घरबाट निकालिदिने। यसलाई त पढ्न दिएन मेरो छोरा होइन, मेरो छोराको सम्पत्ति भ्याउनलाई यति गरी होइन। अब पढ।
आमा फेरि कता टोलाएको? हिँड्नुहोस् जाम घर।
मेरो घर यहीँ नजिकै हो।
नाइ बुहारी, तिम्रो घर म जान्न। अब हामी हाम्रो घर जाऊँ। अब हामी सबै परिवार मिलेर बस्नुपर्छ। बुहारी, तिमीलाई हामीले कति सतायौँ, कति अन्याय गऱ्यौँ। मैले पढ्न पनि नदिएर घरबाट निकालेँ, तर तिमीले आफ्नो पढाइलाई निरन्तरता दिएर आज सफल भएछौ बुहारी, आफ्नो लक्ष्य पुरा गरेछौ। तिमीलाई धेरै धेरै धन्यवाद। मैले तिमीसित माफी माग्छु बुहारी, मलाई माफ गरिदेऊ।
भाउजू, हामीलाई माफ गरिदिनुहोस्, बरु हिँड्नुहोस् जाउँ घर।
आमा, नानी, हजुरहरूले मसँग माफी मागिरहनु पर्दैन। हजुरहरूलाई आफ्नो गल्तीको महसुस भयो, पश्चाताप भयो, यही नै मेरो लागि ठुलो कुरा हो। जाम हिँड्नुहोस् आमा घर। नानी हिँड्नु।